जिबी राई यही ठाउँको हो?
74 सालको वडाध्यक्ष छोरो जिबी राई।
भनेपछि जिबी राई यही ओखलढुङ्गाकै हो?
यही बेलाको तपाईँ अहिले
ए, बल्खुको। ल, थाहा थिएन हामीलाई त्यो कुरा चाहिँ त्यति।
अनि
ए, त्यो जिबी राईले नै फटाइ गरे हो कि रवि लामिछानेले चाहिँ फटाइ गरे जस्तो लाग्छ?
रविको फटाइ जिबी त मजाले सरकारी चलाएर कमाएर बस्यो मान्छे।
है, घुमा है।
अब यसले के गर्यो भने तपाईँको गोर्खा मिडिया र अर्को के मिडिया अरे, अर्को छ एउटा
गोर्खा मिडिया, अर्को त के ग्यालेक्सी टिभीको नाम।
ग्यालेक्सी त्यहाँ त रविले त जिबी र छवि भन्नेलाई त तपाईँहरू लगानी गर्नुहोस्, बाँकी पैसा कमाउनु मेरो जिम्मा, 3-4 जना केटाहरू चाहिन्छ बोराको बोरा उठाउनु पैसा त त्यहाँ आउँछ त्यस्तो विज्ञापनको लागि। अब छविले त बयानै दिएको छ नि यही भनेर, बिचरा दुईवटा लाग्यो होला त नि भनेर लगानी गर्यो गर्यो गर्यो, आखिर 6 महिना एक वर्षपछि ऊ भागिदियो, डुब्यो त नि, भाग्नु परेन आफ्नो।
हजुर हो। ओ जिबी राई के छ तपाईँको ख्यालमा, कहाँ छ होला, के छ होला?
त्यस्तो भएको
अब कसैले मलेसिया भन्छ, के छ उहाँको हालत केही अनुमान छ?
भन्न सकिँदैन,
भन्न सकिँदैन है, शङ्कास्पद भयो नि त्यो त।
शङ्कास्पद त छ।
अब दुबईमा छ के अरे, ऊमा मलेसियामा छ भन्छ। अब उसको
भन्ने कुरा चाहिँ मलेसियामा छ भन्छ। अब तपाईँको हामीले नि यसो न्युज हेर्ने न हो। अब एउटा त्यो अन्धो छ नि रमेश प्रसाई भन्ने घन्टी, गृहमन्त्री कहाँ करप झेरप गर्ने, गृहमन्त्रीले पक्रेर ल्याउने हो, किन यत्रो समय ल्याएन भन्छ कि रवि पनि त भयो नि गृहमन्त्री नभएर चलायो त खोइ ल्यायो त
कसैले जिबी राईलाई लुकाइएको छ या अथवा कसैको संरक्षणमा छ कि अथवा तिनी पनि धरापमा परेको छ कि जस्तो लाग्छ हजुर तपाईँहरूलाई?
हुन नि सक्छ, तर
धरापमा परेको उहाँ जिबी राईको यहाँ आफन्तहरू कोही हुनुहुन्छ यो ठाउँमा?
जीवी चाहिँ नहुन नि सक्छ। बलको एक नम्बर छ, सुनकोशी गाउँपालिका एक नम्बर, पूर्वमा।